नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। म आज हजुरहरूको सामु प्याज र बन्दाको पकौडा कसरी बनाउने भनेर लिएर आएकी छु। खान मन लाग्ने क्रिस्पी पकौडाहरू यसरी बनाउँछु। यसको लागि दुईवटा मिडियम साइजको प्याजलाई मसिनो गरेर जुलियन सेपमा काटिदिन्छु र 1 कप बन्दा त्यसै गरेर काटेर राखेको, 1 टिस्पुन अदुवा लसुन, 1.5 टिस्पुन नुन आफ्नो टेस्ट अनुसार, 1 टिस्पुन ज्वानो, 1 टिस्पुन बेसार, 1 टिस्पुन जिरा धनियाँको powder, 1 to 2 spoon red chilli powder, त्यो आफ्नो टेस्ट अनुसार राख्नुहोला। 1 टेबल स्पुन हरियो खुर्सानी चप गरेर राखेको र 2 टेबल स्पुन हरियो धनियाँ चप गरेर राखेको, 2 टेबल स्पुन कर्नफ्लावर, यो चाहिँ अप्सनल हो तर यसले पकौडालाई क्रिस्पी बनाउन हेल्प गर्छ। त्यसै गरी 1 कप बेसनको फाइन पिठो लिनुहोला, 1 टेबल स्पुन तेल हालेर यसलाई मिक्स गरिदिनु र 20 मिनट्स जति साइडमा राखिदिनु। यसले गर्दाखेरि आफै पानी निस्किन्छ अनि त्यही अनुसार पानी एड गर्छौँ। मैले 2 टेबल स्पुन पानी एड गरेर वेल मिक्स गरिदिन्छु। एकछिन मजाले मोलिदिएपछि हेर्नुहोस् यस्तो हुन्छ। त्यसपछि प्यान तताएर त्यसमा तेल हालेर तेल तातिसकेपछि थोरै थोरै पोर्सन गर्दै छोडिदिन्छु। यसमा बीचबीचमा चलाउँदै गोल्डन ब्राउन हुँदासम्म मिडियम हिटमा पकाउनु पर्छ। यसै गरेर मैले अरू पकौडाहरूको पनि रेसिपीहरू अरू भिडियोमा लिएर आउनेछु। त्यसको नोटिफिकेसनको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला। यो पकौडालाई चाहिँ हजुरले स्न्याक्सको रूपमा, केही गेस्टहरू आउँदाखेरि स्टार्टरको रूपमा पनि खान सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो अब गोल्डन ब्राउन भएको छ। यसलाई हामीले चटनीसँग सर्भ गर्न सक्छौँ। चटनीको रेसिपी चाहिँ मैले अर्को भिडियोमा देखाएकी छु, हेर्न नभुल्नुहोला। ल हेर्नुहोस् त, अब क्रिस्पी मिठो पकौडा रेडी भएको छ।